भएको नि हुन्छ नि कुनै कुनै ठाउँमा हुन्छ।
हरिश त होइन,
हरिश र अनौ एउटै भएको।
होइन, हलो त लगभग त्यस्तै त्यस्तै हो दाइ।
खिचेर लैजा फोटो।
हलो त्यस्तै हो ठ्याक्कै, हामीहरूको पनि त्यस्तै बनाउँथ्यो हलो, अहिले त छोडिसक्यो दाइ।
अनि कि लेकाली हलो हुनु पर्यो, त्यो अनौ र हलो एउटै भएको हुने नि कि त्यही हो भने हलो अनि तिम्रो कस्तो हुन्छ त?
ल ल, मैले अब एकछिन रोक्न चाहेँ होइन। भाउजूको चाहिँ नि परिचयबाट सुरु गरौँ न। भाउजूको नाम के हो?
मेरो नाम निर्मला सुवेदी।
निर्मला सुवेदी होइन। दाइसँग कति सालमा बिहे भएको?
साल त बिर्सियो, कति साल हो
बिर्स्यो, सालै बिर्स्यो, दाइलाई याद होला नि त।
खै,
के थाहा कतिजना बिहे गरियो कतिजना बिहे गरियो।
होइन थाहा
बिहे गरेर धेरै वर्ष भइसक्यो अनि बिर्सिहाल्यो नि।
25 वर्ष
होइन, बिर्सिनु त भएन नि, 100 वर्ष भयो भने त बिर्सिनु भएन नि त होइन। म्यारिज
भयो होला त्यति
एनिभर्सरी कसरी बिर्सिन्छ र होइन?
27
28 वर्ष हो अरे।
28 29 वर्ष भयो होला, त्यही 29 वर्ष जति
ए 28-29 वर्ष भएछ है।
लगभग लगभग भनेपछि हाम्रो छोरी कति वर्ष भई ठ्याक्कै
51-52 सालतिर रहेछ कि
52 सालको त छोरी नै होला।
53 साल पनि थियो।
53 भनेपछि
53 सालमा 52 सालतिर बिहे गरे।
कहाँबाट हो बिहा गरेको? टाढै हो कि नजिकै छ?
यहीँ नजिकै हो, यहीँ माथि हो।
कहाँ? ए माघी बिहा हो कि?
हाम्रो माई बिहे होइन,
भाइ
भागी।
हाम्रो भावी बिहा, भावी
ए भागी बिहा हो। किन दाइ भाग्नु पर्ने कारण के? के मिलेन?
हाम्रो भावी बिहा, भावी बिहा।
माउनी दिएनन् अनि त्यही भएर भाग्नु पऱ्यो नि। अब
ए लभ म्यारिजै भन्नु पर्यो होइन त, लभ म्यारिज नै भन्नु पर्यो होइन। ठिक छ, आफ्नो चाहिँ नि आफूले छानेको जीवनसाथी रोज्न पाइन्छ होइन, त्यसलाई त हामीले अन्यथा लिइँदैन, त्यो राम्रो कुरो हो। अब त्यो बेलामा पनि तपाईँहरूले चाहिँ नि लभ म्यारिज गर्नु भनेको त तपाईँहरू त साहसी मान्छे हो होइन। अहिले त अब लभ म्यारिज सामान्य भइसक्यो होइन।
त्यतिखेर फोनको जमाना थियो भने अब त्यतिखेर हाम्रो नजिक भएर
अस्सीले खान्छ है।
त्यही त नि, किन यो नदिनुको कारण के थियो? ती खुलाउन केही समस्या हुन्न किन? अब जातको समस्या थियो कि के के समस्या थियो त्यो भन्न मिल्छ भने भन्नु न।
जात पनि केही पनि होइन, जात पनि होइन, नजिकै यही त हो नि, यहाँ गाउँमा नजिक भन्ने कुरो गाउँै भयो।
हाम्रो जात पनि होइन,
ए अनि तपाईँको माइततिर के थरी?
शहरमा उहाँहरू सुवार, हामी सुवेदी,
ए
गर्ने मिल्ने नि
त्यही त नि होइन, त्यो त केही रहन्छ नजिक भएको कारणले। अब यो नजिकको तीर्थ हेला भन्छन् नि, त्यस्तै उहाँ दाइलाई नपत्याएको हो कि नजिक भएर? दाइ
त्यही त।
त्यही हो नि, नजिक भएर पत्याउँदैन नि, टाढा टाढा भए पत्याउँथे होइन।
त्यही हो, ठिक छ होइन। अब होइन ठिक भयो नि, अब बालबच्चाहरू भए होइन, अब ठिकै छ। दाइ पनि अब ठिकै लाग्नुहुन्छ कि हामीलाई त जान्नुहुन्छ होइन, हाँसी खुसी। अब घरमा कस्तो हुनुहुन्छ अब त्यो त हामीलाई थाहा भएन, आन्तरिक कुराहरू त
होइन घरमा आएपछि अर वर पर सबैलाई राम्रै हुनुहुन्छ। अनि त्यतिखेर त्यही त हो नि, नजिकै भएर अलि
होइन। अब
पहिलाको मान्छे पनि अलि
नमिलेको पनि भयो
त्यो बेला पनि अब तपाईँको बाबाआमाको आफ्नै सोच हुँदो होइन, अब उहाँहरूले के सोच राख्नु भएको थियो, छोरीलाई यस्तो व्यक्तिसँग घरजम गर्न पाए हुन्थ्यो भन्ने, त्यो अब बाबाआमाको चिन्ता त छुट्टै हुन्छ
अशिक्षित भयो।
होला नि। टाढै दिन पाए हुन्थ्यो भन्ने हुँदो हो, टाढै भएर नजिकै।
नि त, हो कि नि त? अहिले त अब तपाईँ पनि आमा बनिसक्नुभयो होइन, अब त्यो कुराहरू त अब त्यो बेलाको अनुभूति त तपाईँहरूलाई हुनुपर्छ।
आमा मात्रै हजुरआमै भइसक्यो नि, आमा मात्रै हो र।
ए हजुरआमा भइसक्नुभयो?
नातिहरू तिनवटा नाति भइसक्यो,
ए हजुर नातिहरू तिनवटा छन्,
ए बुढो भइसक्नु भएको रहेछ।
50 वर्ष टक्रक्कै लाग्यो।
त्यही त नि, अझै कपालमा कालो लाएर कालो भएको कि दाइ यो ओरिजिनलै हो?
एउटा फुले छैन
एक दुईवटा दारी चाहिँ फुल्ला, मैले बिहान हेरेको होइन, मैले हेरेको थिइनँ है। एक दुईवटा एउटा फुल्न यहाँ दारी चाहिँ फुलिछ, कपाल चाहिँ फुले होइन अहिलेसम्म
त्यही त नि है, त्यही त नि। अब तपाईँभन्दा म लगभग 8-10 वर्षैले कान्छो रहेछु होइन। अब हामी चाहिँ नि अब पुरै बाबा भइसक्यौँ फुलेर होइन।
फुलिसक्यो कपाल।
म धेरै वर्ष अब खाडीतिर पनि बसेँ, त्यो भएर होला। तपाईँ त अब गाउँ छोड्नु भएन, कतै जानुभयो दाइ विदेश? जानु भएन?
कहीँ गएन म, विदेश सिदेश कहीँ
भाउजूलाई छोड्नु भएन, ठिकै हो। अब लप परेर ल्याउनु आएर रहेछ होइन, छोड्ने कुरै भएन।
कहाँ छोड्ने कुरै भएन, कहाँ विदेश जान्छन् यता फेरि बुढी हिँड्यो भने के गर्नु, बर्बाद हुन्छ।
पनि भन्ने नि हुँदैन,
त्यही त नि होइन, ठिक छ।
आइ आमै होइन,
ठिक छ। अब यो एउटा रमाइलो पाटो भयो। यो भाउजूलाई एउटा प्रश्न मैले के सोधेँ भने, अब बिहा गरेर यत्रो वर्ष भइसक्यो होइन, अब सँगै बसिरहँदाखेरि होइन एउटा सिरियस प्रश्न है, के भने अब दाइले चाहिँ नि अब दैनिकी जीवन अब तपाईँहरूले बिताइरहनु भएको छ, एकअर्काका कमी होइन खुबी तपाईँहरूलाई चाहिँ नि बखुबी थाहा छ होइन। त्यसमा पनि अब तपाईँले चाहिँ तपाईँको मनमा लागेको कुरो दाइले चाहिँ नि यो बानी चाहिँ नि सुधारिदिए हुन्थ्यो मेरो बुढाले भन्ने केही छ भाउजू? भन्नु त।
केही पनि छैन, सबै राम्रै सबै।
केही पनि छैन, सब ठिक छ होइन, बत्तीसै गुण छ होइन। ल दाइलाई पनि केही छ त्यस्तो?
छैन के हुनु, आनन्द छ।
अब आजसम्म केही भएन, अब बुढेसकालमा के होला त?
होइन, त्यस्तो केही होला भन्दा पनि मान्छे अब विभिन्न कमी कमजोरीहरू या चाहिँ नि होइन मेरो बुढाले यस्तो चिज सुधारिदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ नि, या चाहिँ मेरो बुढीले यस्तो गरिदिए हुन्थ्यो यस्तो किन गर्छ भन्ने होइन, या चाहिँ नि अब कोही बढी रिस गर्ने या कोही चाहिँ अब विभिन्न कुरा विभिन्न हुन्छ नि मान्छेमा होइन। अब ममा पनि केही कमजोरी होला, सबैमा केही कमी कमजोरीहरू हुन्छ होइन, हामी मान्छे हौँ होइन।
हुन्छ हुन्छ, कमजोरी हुन्छ मान्छेको शरीर कमजोरी हुन्छ नि, नहुने कुरा होइन।
होइन त्यो भएर चाहिँ ठिक छ। तपाईँहरूलाई चाहिँ नि अहिलेसम्म त्यस्तो हुनु तपाईँको चाहिँ नि सबल पक्ष हो होइन, अहिलेसम्म मिलेर बस्नु भएको छ। अनि अब बच्चाहरू पनि सेटल गर्ने चाहिँ नि प्रक्रियामा हुनु रहेछ होइन। छोरी दिएर त अब हजुरआमा हजुरबा पनि बनिसक्नु भएको रहेछ। कहाँ हो नि नानीलाई दिएको? ठिक छ, ल ल नै अब क्यामेरामा यति बोलिदिनु भयो होइन, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु होइन।
जलबिरीमा
आएर अब तपाईँको घरमा मिठो मोही खाइयो होइन, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
मिठो भन्न चाहिँ भन्न पाइएन, हजुरले पनि मिठै मानेर खाइ
होइन मिठो थियो, हामीहरूलाई चाहिँ नि अब मोही मिठो लाग्यो होइन, मिठो खाइयो।
होइन।
चिया पकाएर खुवाउँ गरौँ भन्नु भने मैले भएन, मैले त्यही मोही थियो त्यही दिनुभयो, खानुभयो भयो।
होइन ठिक छ, हामी खुसी छौँ होइन। यहाँ अब म त पहिले पनि आइसकेको ठाउँ हो यो होइन। आज उता भाइहरूले चाहिँ नि होइन जाम न दाइ यो मासतिर यसो गाउँ घुमेर आऊँ, कस्तो रहेछ यहाँको गाउँ हेरौँ भनेर चाहिँ नि उनीहरूको पहलमा चाहिँ नि आएको होइन।
होइन, हाम्रो ठाउँमा चाहिँ के छ भने हाम्रो महिला यो ऊ भइसकेपछि चाहिँ हाम्रो 5 दिनसम्म चाहिँ हाम्रो महिलाले केही पनि गर्दैन होइन, हाम्रो चाहिँ केही पनि गर्दैन, हाम्रैमा गर्छ होइन।
त्यो त राष्ट्रिय समस्या हो कि, त्यो हामीहरूको पनि हो, सबैको पनि हो होइन। अब
अरू अरूको अब होइन यो तामाङ जातिहरूको होइन, अरू अरू जातिहरूको अब यो एउटा तुलना गरौँ न, त्यो होटलवाला तिनीहरूको नि हो, त्यस्तो हुनसक्ला, उनीहरूले त्यो छैन, तिनीहरूको छैन नि त, त्यो छ त केही पनि छैन होइन।
छैन छैन।
त्यो हामी अब हामी पनि गएर देखान यो छ भने उनीहरू भन्दैनन्, हाम्रो चाहिँ त्यो संस्कार छैन कि अहिलेसम्मलाई चाहिँ परै अलग्गै
त बुझियो। अब चाहिँ होइन अब कोही समुदायमा मासिक धर्म बार्ने चलन हुन्छ, कोहीमा हुँदैन होइन।
हुँदैन, त्यसलाई भेदभाव गर्न पनि मिलेन के, मिलेन नि त।
अब मिलेन मिलेन, सबको आफ्नो आफ्नो संस्कार हो।
आफ्नो आफ्नो संस्कारमा बस्नुपर्छ ट्याक्क लाएर।